रवि लामिछाने रासोपाको सभापति अर्थात् अहिलेका गृहमन्त्री र एकजना नागरिकता पीडित युवतीको बारेमा आज यो भिडियोमा भन्दैछु। त्यो पनि मेरो मुखबाट होइन, रवि लामिछानेकै मुखबाट, जो हिजो ग्यालेक्सी 4K टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रमको सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग त्यो पीडित युवतीले 3-4 वर्ष अगाडिदेखि ग्यालेक्सी 4K टेलिभिजनमै गएर धरधरी रुँदा पनि उसको आमा र बाउ दुइटैको वंशजको नागरिकता हुँदा पनि उनले त्यति बेला नागरिकता पाएकै थिएनन् र त्यति बेला रवि दाइले राज्यका निकायहरूलाई प्रश्न गरिरहनु भएको थियो। आज उहाँ दुई पटक गरेर 5 महिना गृहमन्त्री भइसक्दा पनि उहाँले ती युवतीलाई आजको दिनसम्म पनि नागरिकता दिन सक्नु भएको छैन र हिजोको दिनमा मात्र उहाँ चाहिँ राजीनामा दिनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल भट्ट जाँदै हुनुहुन्थ्यो। नमस्कार, म Shibu Chhetri, group for citizenship Nepal नागरिकता विहीनहरूको समूहको संयोजक। यो भिडियो अलिकति लामो हुनेवाला छ, कृपया पुरा हेर्नुहोला। मुटु दह्रो हुने, हृदय कठोर हुने र आँखाबाट आँसु नआउनेहरूले मात्र हेर्नुहोला, किनभने यो भिडियो जसले पुरा हेर्नुहुन्छ पक्कै पनि धरधरी रुनुहुनेछ। त्योभन्दा अगाडि 2078 साल पुसको 11 गते रवि लामिछानेकै सिधा कुरा जनतासँगको यो स्टिङ अपरेसन हेर्नुहोस्।
नागरिकताको परिचय पत्र सजिलै पाउनेहरूका लागि त यो सामान्य विषय लाग्ला। परिवारमा आमा र बाबुको बिछोडकै कारण वडा कार्यालयदेखि गृह मन्त्रालयसम्म धाउँदा धाउँदा वडा अध्यक्षदेखि गृहमन्त्रीसम्मलाई गुहार्दा पनि यो देशको नागरिक हो भन्ने प्रमाणित गर्ने प्रमाणपत्र नपाइँदो रहेछ। छोरी जन्मिएपछि बेपत्ता भएका बाबु अहिले भेटिँदा आफ्नी छोरी भन्ने स्वीकार्दैनन्। आमाको माइती गाउँदेखि बाबुको गाउँसम्म पुग्दा पनि सबैले आश्वासन मात्रै दिन्छन्। यही नियति भोगिरहेकी काभ्रेकी अविन्ता राउतलाई नेपाल सरकारले न नागरिक हुनुको प्रमाणपत्र दिन्छ न सरकारी अधिकारीहरूले दिन्न नै भन्दछन्। नागरिकताको खोजीमा भौतारी रहेकी अविन्ताको विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यसो हेर्दा चाहिँ केही होइन जस्तो देखिने, तर धेरै ठुलो असरहरू पर्छ क्या पाइलै पाइलामा।
अविन्ता राउत उनीसँग आफूलाई यो देशको नागरिक पुष्टि गर्ने मुख्य प्रमाण नागरिकता छैन। उनी अहिले 21 वर्षकी भइन्। नागरिकता पाउने उमेर भएदेखि उनी त्यसैका लागि भौतारिरहेकी छिन्। तैपनि उनले नागरिकता पाउन सकेकी छैनन्, अर्थात् नागरिक हुनुको परिचय उनीसँग छैन। अविन्ता अनाथ होइनन्, उनी अङ्गीकृत नागरिककी सन्तान पनि होइनन्, न उनी विदेशी नागरिक नै हुन्। उनी नेपालकै नेपाली वंशज नागरिकता भएका बाबुआमाबाट जन्मेकी छोरी हुन्। तैपनि उनले अहिलेसम्म यो देशमा नागरिकता पाउन सकेकी छैनन्। अविन्ताको कथा थाहा पाउन आजभन्दा करिब 25 वर्ष अघि फर्किनुपर्छ, जतिबेला उनकी आमा दुर्गादेवी रिजाल घरमा आइलागेको समस्याले निकै सकसमा थिइन्। दुर्गादेवीका अनुसार सोही समयमा सप्तरीका श्रीप्रसाद राउत नाम गरेका व्यक्ति उनीसँग विवाह गर्न आइपुगे। विवाहपछि दुर्गादेवी र श्रीप्रसाद राउत भक्तपुरमा व्यवसाय गरेर बस्न थाले। 4 वर्षपछि दुर्गादेवी गर्भवती भइन्, तर श्रीमान उनी गर्भवती भएपछि बेपत्ता भए। दुःखकै बीच उनले छोरी जन्माइन्। छोरी जन्मिएको 1.5 महिनापछि श्रीप्रसाद फर्किए। उनी फेरि सँगै बस्न थाले। तर एक साँझ भक्तपुरको सल्लाघारीतिर चुरोट किन्न भनेर निस्केका श्रीमान अहिलेसम्म फर्किएका छैनन्।
पछि भक्तपुरमा बस्दै रहँदै गर्दाखेरि श्रीमान आउनुभयो, मदन कृष्ण श्रेष्ठले ल्याइदिनु भयो। त्यतिखेर हामी रामेश्वर दाईको घरमा बस्थ्यौँ, रामेश्वर दुवाल, यता पर्यटक बसे नयाँ बेसीमा बाटोमै छ त्यो घर, त्यहाँ बस्थ्यौँ। त्यहाँ बसेर गर्दाखेरि उहाँले भन्नुभयो, अब यतिका दिन म छुइनँ, मलाई लाज हुन्छ, हामी डेरा सरौँ भन्नुभयो। अनि डेरा हामी सल्लाघारीमा सर्यौँ। सल्लाघारीमा सरिसकेपछि उहाँ चाहिँ राति 9-10 बजेको बिचमा चुरोट लिएर आउँछु भनेर बाहिर निस्किएको श्रीमान छैन, आउनु भएन, आउनु भएन, आउनु भएन।
बिस्तारै अभिनेता ठुली भइन्। अब उनलाई नागरिकताको खाँचो पर्न थाल्यो। पछिल्लो 13 वर्षदेखि उनीहरू काभ्रेको साँघामा बस्दै आएका छन्। उनले बाबु बेपत्ता भएको भन्ने सिफारिस बनाएर नागरिकताको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइन्। तर काभ्रेमा जग्गा नभएकाले यहाँबाट नागरिकता दिन नमिल्ने भन्दै अभिनेतालाई बुबाको ठेगाना भएको जिल्ला सप्तरी जान सुझाव दिइयो।
सुरुमा बेपत्ता भनेर नै प्रक्रिया बढाएँ होइन। अनि मेरो मम्मी र बुवाको दुवैजनाको नागरिकता देखाएर मैले फर्स्टमा मेरो जन्मदर्ता बनाएँ र पछि उमेर पुगिसकेपछि म नागरिकता लिनलाई जाँदाखेरि चाहिँ पछि मलाई धुलीखेलमा बस्थेँ, मेन धुलीखेलमा गएँ म। हामी बस्न चाहिँ अहिले हाल साङ्गा बस्छौँ। अनि त्यहाँको सिडिओ सरले चाहिँ तिमी एकचोटि सप्तरी पनि जाऊ भनेर त्यो पछि धेरै कुराहरू भइसकेपछि चाहिँ उहाँले पठाउनु भयो। अनि
श्रीप्रसादले भाग्ने बेला नागरिकता घरमै छाडेर गएका थिए। त्यही आधारमा अभिनेता सप्तरीको साबिक शम्भुनाथ गाविस 2 तथा हालको शम्भुनाथ नगरपालिका 3 को वडा कार्यालयमा पुगिन्। त्यहाँ पुग्दा उनलाई थाहा भयो उनका बाबु भनिएका श्रीप्रसाद सप्तरीमै रहेछन्।
त्यहाँको वडा अध्यक्षज्यूले चाहिँ
यो सुन्ने व्यक्ति हेर्नुहोस् है, यो साइडमा बसेर उहाँको स्टोरी सुन्ने व्यक्ति को हो चिन्नुभयो होला नि, तत्कालीन पत्रकार अर्थात् अहिलेका गृहमन्त्री रवि लामिछानेले नै उहाँको पीडा सुनिरहनु भएको छ।
अनि त्यसपछि तिम्रो मुख पनि बुवासँग चाहिँ मिल्दो रहेछ, ठ्याक्कै देखिँदो रहेछ, म राम्ररी चिन्छु, तर तिम्रो बुवा नेता हो, त्यही भएर पछि मलाई धेरै नै ठुलो समस्या पर्छ यदि मैले तिमीलाई सिफारिस दिएँ भने, त्यही भएर म तिमीलाई दिन सक्दिनँ भन्नुभयो।
वडा अध्यक्ष शत्रुघ्न चौधरीले उनका बाबुलाई चिन्ने भन्दै फोन नम्बर समेत दिए। उनले दिएको नम्बरमा कल गर्दा श्रीप्रसादले काठमाडौँमा भेट्ने बताएका थिए, तर अहिलेसम्म भेटेका छैनन्।
अनि मैले त्यसरी कन्ट्याक्ट गर्दाखेरि उहाँ बोल्नु भएको थियो। अनि बोलिसकिसकेपछि उहाँले चाहिँ हजुर एकचोटि कुरा भएको थियो।
तपाईँसँग कुरा भयो बुवासँग?
अनि त्यसपछि उहाँले चाहिँ काठमाडौँमा भेट्छु भन्नुभयो, तर त्यो बेला उहाँले मेरो नाम नभन भनेको कारणले मैले भनिनँ त्यो बेला। अनि त्यसपछि पछि फेरि काठमाडौँ पुगेपछि कल गर्दा कहिले पनि मेरो कल रिसिभ भएन। अनि
न त उनका बाबु भनिएका श्रीप्रसादले उनलाई भेट्छन्, न सरकारी निकायले उनलाई सिफारिस नै दिन्छ। नागरिकता नहुँदा उनले भोगेको समस्या उनी बाहेक सायदै अरूले महसुस गर्लान्।
उमेर भएपछि मेरो जन्मदर्ता सजिलै बन्यो होइन। मैले त्यो बनाउन पनि मम्मी र बुवाको नागरिकता देखाएर बनाएको हो होइन। अनि त्यसपछि अब मेरो मम्मी पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, उहाँहरूको नागरिकता पनि छ, म नेपालको एउटा बच्ची हो होइन। तर मैले चाहिँ किन सफर गर्ने होइन। मैले त यहाँ मम्मी र ड्याडीको खासै प्रब्लम देखेको छुइनँ। यो प्रब्लम भनेको चाहिँ मैले मेरो हो क्या सर अहिले, किनभने मैले यो नागरिकता नपाएको कारणले हरेक पाइला पाइलामा कति धेरै दुःख भोगेको छु सर। अनि फेरि नागरिकता छैन भन्ने कुरा जब समाजले थाहा पाउँछ नि, मान्छेलाई मान्छे नै गन्दैन, दोस्रो नजरमा हेर्छ। मलाई एकदम धेरै गाह्रो भइरहेको छ सर आजभोलि। सर्टिफिकेटले काम छैन सर, सर्टिफिकेटभन्दा अगाडि छ नि काम गर्न गयो भने नागरिकता खोज्छ, कति क्वालिफिकेसन छ उसलाई पर्वाह छैन, तिमीसँग कति खुबी छ त्यो खोज्दैन सर कसैले पनि।
नागरिकता नहुँदा उनले कहीँ कतै जागिर पाउन सकेकी छैनन्। ढाकाका कपडा उत्पादन गर्ने उनीहरूको व्यवसाय लकडाउनपछि ठप्प छ। लकडाउनले गर्दा हालत बिग्रिँदै गएपछि उनी मेला तथा फुटपाथमा सामान बेच्ने गर्छिन्।
यदि मेलाहरू लागेको छ भने चाहिँ म चाहिँ छ नि मामुको त्यो मम्मी हामीसँग झोलाहरू जे जे छ नि स्टकमा सामानहरू भएको पसलबाट व्यापार भएन भने म चाहिँ मेलाहरूमा बाटोमा बेच्न थालेँ क्या, काम छैन कसैले दिँदैन होइन। अनि त्यसपछि मैले त्यसो गर्दाखेरि अनि उहाँले देख्नु भएको थियो, अनि बोलाउनु भयो, अनि तिम्रो मम्मीलाई बिरामी हुनुहुन्छ, 75% म अफ हुन्छ यहाँको स्टाफ भइसकेपछि, तिमी काम गर, तिमी चाहिँ एउटा पब्लिक अफिसर गर, म मेडिकल स्टुडेन्ट होइन, त्यही भएर उहाँले चाहिँ पब्लिक रिलेसन अफिसर बन्छौ, हाम्रो हस्पिटलमा तिम्रो खाँचो छ भनेर भन्नुभयो उहाँहरूले होइन। अनि त्यहाँको सिइओसँग पनि भेटाउनु भयो होइन। अनि मैले फेरि त्यहाँ त्यसपछि मैले मेरो यो कुरा राखेँ, सर मेरो चाहिँ यस्तो यस्तो भइरहेछ, नागरिकता छैन भनेर भनेँ होइन। अनि भनिसकेपछि त्यो प्रब्लम सल्भ गर अनि हुन्छ भनेर त्यहाँ पनि मेरो भएन।
अहिले अभिनेतालाई श्रीप्रसादबाट अरू कुनै आशा छैन। उनलाई बस नागरिकता चाहिएको छ।
अहिले त हामीलाई नागरिकता बाहेक केही माग पनि थिएन। हामीले फेरि सप्तरी गएर हामीले सिडिओ साहबलाई भन्यौँ, हामीसँग हामी लेखेर दिन्छौँ, नागरिकताभन्दा अरू माग छैन।
तर
यो कुरा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा अविन्ता राउतलाई नागरिकता बाहेक केही पनि चाहिएको छैन। उनीहरू सरकारी वकिल राखेर कागज गरिदिन तयार छन्, बाउपट्टिबाट उनीहरूलाई केही चाहिएकै छैन, नागरिकता मात्र चाहिएको छ, त्यो पनि जन्मदर्ता सर्टिफिकेटमा बाउको नाम भएकाले गर्दाखेरि। अरू सुन्नुहोस्,
न त नागरिकताका लागि कसैले सिफारिसका लागि सहयोग गर्छ, न त कसैले सही उपाय नै बताइदिन्छ।
मलाई जहाँ जहाँ पठाइयो म त्यहीँ त्यहीँ गएँ होइन। अनि मैले भनेँ कि अब कुर्सीमा बस्नु भएको छ, उहाँको घरमा आएर त मैले भने होइन नि होइन, मैले त उहाँ कुर्सीमा बसेको कारणले मलाई आज समस्या परेरै म आएको हो क्या सर। समस्या नपरेको भए यदि मेरो आमा बुवाको बिहे दर्ता भएको भए, सब चिज भएको भए म आज यो ठाउँमै हुँदिनँ थिएँ नि होइन। त्यही भएर म त्यहाँ जान्छु, जहाँ गए पनि हामीलाई भन्ने होइन भन्छ। पुलिस प्रशासनलाई ले तिम्रो बुवा मञ्चमै भए पनि म उठाइदिन्छु भनेर राम्रो कुरा गर्नुहुन्छ र त्यो उहाँको प्रक्रियामा जानुपर्छ भनेर त्यो प्रक्रियामा जाँदाखेरि काम त्यसपछि पछि एकैछिनमा हात छोडेर पछि हट्नुहुन्छ।
आजभोलि त अभिनेतालाई सहानुभूति भन्ने शब्द देखेर रिस उठ्न थालेको छ। उनी भन्छन्, मलाई सहानुभूति होइन, मेरो अधिकार चाहिएको छ।
चाहिँ मलाई शिवराम पोखरेल सरको कुराले मनमा बिजेको के कुरा हो भने नि, मैले लास्टमा गएर यो सबै उहाँले मलाई 2-3 वर्ष यसरी अल्झ्याउने काम, झुलाउने कामहरू भयो नि त होइन। सुरुमै भएको भए सायद म ठाउँमा पुगेर आज मैले आफ्नो अधिकार पाइसक्थेँ। अनि सर मलाई किन यसो गर्नुभएको भन्दाखेरि उहाँ चाहिँ सिडिओको कुर्सीमा बसेर चाहिँ सिधै यसो भन्नुभयो कि मैले त तिमीलाई सफ्ट कर्नर हार्ट देखाएको, किनभने यसो पीडितलाई सहानुभूति दिएको भन्नुभयो क्या। र मलाई आज आएर सहानुभूति भनेपछि एकदम धेरै रिस उठ्छ क्या। म सहानुभूति पाउन आएको होइन सर, म अधिकार पाउन आएको हो। मलाई सहानुभूति भन्ने बित्तिकै अति रिस उठ्छ सर, किनभने सहानुभूतिले केही गर्दैन सर। मेरो आमाको जिन्दगी, अब मम्मी बिरामी हुनुहुन्छ, उहाँलाई बचाउने अथवा अब म चाहिँ, म मम्मी त अब हुनुहुन्छ होइन, म चाहिँ अब फर्दर बाँच्ने कि नबाँच्ने त्यो हालतमा पुगेको छु क्या सर अहिले।
छोरी जन्माएर भागेर जाने र अहिले उसको कानुनी आवश्यकता पर्दा भेट्न भौतारिँदा पनि सम्पर्कमै नआउने श्रीमान श्रीप्रसाद राक्षसको अवतार लाग्छ दुर्गादेवीलाई।
मलाई गुन्डागर्दी पनि गरे सर। त्यही हिसाबमा उसको बाउ आयो। मैले बाँच्ने आशाले हुन्छ भने, देख्दै नदेखेको उसको बाउलाई बाँच्ने आशाले हुन्छ भने, किनभने देउता आउँछन् घरमा भन्थे। मैले यसको बाबालाई देउता ठाने सर, तर ऊ त त्योभन्दा ठुलो राक्षस भएर निस्क्यो। आज आफ्नो छोरीलाई जन्म दिएर बाउ भएर स्वीकार गर्न नसक्ने त्योभन्दा राक्षस अरू को हुन्छ सर?
अविन्ताले आफ्ना बाबु बताएका सप्तरीका श्रीप्रसाद राउतलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनले अविन्ता र दुर्गादेवीको नाम सुन्ने बित्तिकै उनीहरूको बारेमा आफूसँग कुरा नगर्न भन्दै फोन काटे।
सर, श्री प्रसाद राउत सर बोल्दै हुनुहुन्छ होइन सर?
हजुर, को बोल्नुभयो?
सर, म ग्यालेक्सी 4K टेलिभिजनबाट विष्णु ढुङ्गाना बोलेको हो।
हजुर।
सरसँग एउटा सानो विषयमा कुराकानी गर्नु कि भनेर सर।
भन्नुहोस् त।
हजुरले दुर्गादेवी रिजाल भन्ने मान्छे चिन्नुहुन्छ सर?
ए, म चिन्दिनँ।
अनि त्यसपछि अविन्ता राउत भन्ने मान्छे?
ए, म चिन्दिनँ।
हजुर चाहिँ कहाँ हुनुहुन्छ सर अहिले?
म चिन्दिनँ तिमीहरूलाई, तिमीको बारेमा मसँग नसोध्नु है त।
अनेक प्रयास गर्दा समेत सम्पर्कमा नआएका श्रीप्रसादलाई अविन्ताले हाम्रो कार्यक्रम मार्फत सन्देश छाडेकी छिन्।
अनि उहाँलाई चाहिँ म के भन्छु भने, तपाईँले मेरो मम्मीले चाहिँ होइन जिम्मेवारीबाट हट्नु भएन, उहाँले चाहिँ फुल्ली रेस्पोन्सिबिलिटी लिनुभयो कि एउटा बिरामी बच्चालाई कसरी। आज म सक्षम छु एकदमै, म आज एकदम हेल्दी पनि छु होइन। मेरो आमाले, म आमाप्रति एकदम धेरै गर्व गर्छु क्या, तर सेम अन you dad, किनभने चाहिँ नि उहाँले आफ्नो जिम्मेवारीदेखि हट्नुभयो र हटेर आजसम्म मलाई, अब अस्तिसम्म मलाई खासै त्यस्तो प्रब्लम भएन होइन, तर जब मेरो उमेर पुग्यो अब म अधिकारको लागि म आज यसरी लड्दैछु र यो सब उहाँको कारणले हो। त्यही भएर तपाईँले अब तपाईँ भाग्नुहुन्छ, म त्यहाँ कतिचोटि आएँ होइन, मैले अब पहिला मलाई बेपत्ता जस्तो लाग्थ्यो सर, मलाई थाहा थिएन होइन, तर पछि गएर थाहा भयो कि जीवित भएर पनि बुवाले मलाई छोड्नु भएको रहेछ भन्ने कुरा। अनि एउटा बिरामी आमा र बच्चालाई छोड्नु भएको छ। मेरो आमाको परिस्थिति देखेर उहाँ आफै मम्मीको शरणमा आउनु भएको थियो त्यो बेला, जुन बेला उहाँसँग केही थिएन। पछि म कमाएर तिमीहरूलाई हेल्प गर्छु भन्ने हिसाबले मम्मीकोमा आउनु भएको थियो। तर आज उहाँ अब के के मैले सुनेअनुसार नेता बन्नुभयो, तपाईँ के भन्नुभयो, मलाई त्यससँग सरोकार छैन, तर आज मैले पाउनुपर्ने अधिकार पाउनुपर्छ र म तपाईँलाई खोज्नलाई मेरो बुवा, मेरो प्रिय बुवा, तपाईँले मलाई छोड्नुभयो, तर म तपाईँलाई अँगाल्छु भन्नुभन्दा पनि मलाई आज पाइला पाइलामा तपाईँको कारणले मलाई एकदमै ठोस लागेको छ। कहिलेकाहीँ सर एकदम दुःख लाग्छ अर्काको बाबा हेर्दाखेरि क्या। स्कुलतिर म सबको बाबा लिन आउँथ्यो, म जहिले सम्झिन्थेँ कास मेरो बाबा भइदिए, तर पछि थाहा भयो कि मेरो बुवा त मलाई छोड्नु भएको रहेछ।
दर्शक महानुभावहरू, यस रिपोर्ट मार्फत हामीले एउटा प्रतिनिधि विषयको उठान गरेका हौँ। यस्ता थुप्रै छोरीहरू छन्, थुप्रै मानिसहरू छन् जो नागरिक भएर पनि नागरिकताबाट वञ्चित भएका छन्। यो आवाज ती सबैलाई प्रतिनिधित्व गर्ने आवाज बनोस्। अचेल अधिकार माग्न यस्तो प्लेकार्डहरूको पनि खुब चलन चलेको छ। ठाउँ ठाउँमा उभिएर, सडकमा, चोकमा उभिएर यस्तै प्लेकार्डहरू प्रदर्शन गरिन्छ र यिनै प्लेकार्डहरूका माध्यमबाट विभिन्न अभियानहरू चल्दो रहेछ। हामी पनि यसै प्लेकार्ड मार्फत मात्र अभिन्ताका लागि मात्र होइन, अविन्ता राउतका लागि मात्र होइन, सरकार अविन्ता राउतहरूलाई नागरिकता दे भन्न चाहन्छौँ। यसलाई स्क्रिनसट बनाएर यदि धेरै नागरिकहरूलाई, यो अवस्थाबाट गुज्रिएका नागरिकहरूलाई नागरिकता दिलाउनको निमित्त तपाईँहरूले मद्दत गरिदिनु भयो भने ठुलो गुण लाग्नेछ। र यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त मसँग हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मसँग अहिले टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद।
प्रस्तुत विषयको सन्दर्भ यहाँले बुझिसक्नु भएको छ जस्तो लाग्छ, हाम्रो टिमले यहाँलाई जानकारी गराए जस्तो लाग्छ मलाई। यो अविन्ता राउतको नागरिकताका सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ, तपाईँ आफूले पनि देख्नुभएको, भेट्नुभएको विषय हो भन्ने लाग्छ।
उहाँको अब कुमारी आमाको नागरिकता, कुमारी विवाह नगर्दैखेरिको नागरिकता भएको र छोरीको पनि जन्मदर्ता तेह्रथुममा भएको र अब बाबु जसलाई उहाँले भनिराख्नु भएको छ त्यो मान्छेलाई छलफल गर्ने सन्दर्भमा मैले उहाँको निवेदन लिएर प्रहरीकोमा दुवै पक्ष उपस्थित गराएर छलफल गरेर यदि त्यो उहाँहरूले दाबी गरेको मान्छेले सहर्ष मेरो छोरी हो भनेर स्वीकारेको अवस्थामा त कुनै समस्या हुँदैन।
हो, हजुर, हजुर
त्यो ढङ्गले मैले प्रहरीकोमा पठाएको, प्रहरीले पनि उसलाई उपस्थित हुन मानेन, ऊ खोज तलास गर्दा फेला परेन भन्ने जानकारी प्राप्त भयो।
हजुर।
र तत्पश्चात म कहाँ फेरि उहाँहरू आउनुभएको थियो। त्यति बेला मैले यदि अब ऊ कुनै सम्पर्कमा आउन्न, छोरी हो अथवा श्रीमती हो भनेर स्वीकार गर्दैन भने यहाँहरूले अलिकति समय लाग्न सक्छ, अब अदालतमा नाता कायम गरिपाउँ भनेर यहाँहरूले उजुरी दिनुभयो भने त्यहाँ अब डिएनए टेस्ट जसलाई बाबु भनेको छ र बाबु र छोरी भनिएको डिएनए टेस्ट गर्यो भने निश्चित रूपमा पनि बाबु छोरीको पहिचान हुन्छ। त्यो ढङ्गले गर्दाखेरि केही समय लागे पनि त्यो बाटो अपनाउँदाखेरि सहज होला भनेर पनि मैले सल्लाह दिएको थिएँ। त्यति मात्र म यहाँलाई जानकारी गराउँछु।
यो बाहेक अर्को उपाय रहेन, एकपटक उपस्थित गराउन सक्ने अवस्था रहेन। उहाँ यहीँ हुनुहुन्छ, हामीले आज दिउँसो फोन गरेको, फोन उठाउनु भयो, उहाँ हो होइन भन्ने कुरालाई प्रमाणित गर्नुपर्ने ठाउँ आफ्नो ठाउँमा छ होला, तर सजिलै अभाइलेबल हुनुहुन्छ। यत्रो प्रशासनले प्रहरीले एकपटक पनि नभेट्ने भन्ने हुन्छ होला र मान्छे
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा साथीहरू, रवि लामिछाने त्यति बेला पत्रकार हुनुहुन्थ्यो, सिडिओलाई प्रश्न गरिरहनु भएको थियो, मान्छे एभाइलेबल छ, मान्छे यहीँ छ, अनि तपाईँहरूले यति समात्न पनि सक्नुहुन्न, तपाईँहरूले खोज्न पनि सक्नुहुन्न, सोध्न पनि सक्नुहुन्न भन्नुभएको छ। तर आज उहाँ गृहमन्त्री हुनुहुन्छ, सिडिओलाई उहाँले कान्छी औँलाले यताउता गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, उहाँ आफै प्रहरी प्रशासनको सबैभन्दा सिनियर व्यक्ति हुनुहुन्छ, अनि त्यो मान्छे अझै पनि एभाइलेबल छ अविन्ता राउतको बा। तर उहाँले 5 महिना गृहमन्त्री बनिराख्दाखेरि पनि, आज 4 महिना दोस्रो पटक गृहमन्त्री भएको 4 महिना पुग्दै गर्दाखेरि पनि त्यो व्यक्तिलाई समात्नको लागि प्रहरी परिचालन किन गर्न सक्नुहुन्न? उहाँले हिजो गरेको प्रश्न आज म उहाँलाई रिप्लाई फर्काउँदैछु कि यो उहाँले आज पदमा हुँदा चाहिँ किन गर्न सक्नु भएन? हिजो सिडिओलाई प्रश्न गर्न सक्नेले आज सिडिओ चलाउन सक्नुहुन्छ, प्रहरी प्रशासन चलाउन सक्नुहुन्छ, तर हिँडिरहेको मान्छे समातेर शनाखत गराउन किन सक्नुहुन्न? बाँकी कुरा सुन्नु है,
उपलब्ध छ। यहाँ मान्छेको यति ठुलो जिन्दगीको पुरै एउटा कोर्स चेन्ज हुने अवस्थामा मानिस पुगिसकेको छ। एकजना छोरी मान्छे जसले जागिर पाएकै छैन, बाटोमा सामान बेच्दै हिँड्नुपर्ने अवस्था पाएको छ। यो एउटा सामान्य काम अथवा सबै डकुमेन्ट भएर सही लान, यसरी एउटा मानिसलाई जवाफै नदिइकन कहिलेसम्म राख्न सक्छ राज्यले?
सुन्नुहोस् है। यसरी अहिलेसम्म एउटा मान्छेलाई जवाफै नदिकन कहिलेसम्म राख्न सक्छ राज्यले? हिजो रवि लामिछाने पत्रकार हुँदा सिडिओलाई सरकारलाई सोध्नु भएको क्वेसन, आज उहाँ आफै गृहमन्त्री हुनुहुन्छ र अविन्ता राउत पटक पटक उहाँसँग गएर रोइरहेको अवस्था छ आजको दिनसम्म पनि, तर उहाँले अझैसम्म पनि उसको हातमा नागरिकता दिन सक्नु भएको छैन, प्रब्लम सल्भ गराउन सक्नु भएको छैन। 5 महिना भइसक्यो उहाँ गृहमन्त्री हुनुभएको।
यहाँ एउटी अविन्ता राउतको मात्र कुरा छैन, थुप्रै अविन्ता राउतहरूको कुरा छ जो नागरिकताका लागि यसरी नै रोइरहेका छन्। उनीहरूले सुनेका छन्, देशका नागरिक नभएकाहरूले पनि नागरिकता पाएको समाचारहरू बेला बेलामा सुन्दा हुन्। त्यतिखेर यी मानिसहरूको मन यसरी आफ्नो बाबु पनि नागरिकता भएका, आमा पनि नागरिकता भएका, तर आफूले नागरिकता लिन नपाउने नागरिकहरूको मन कति कुडिन्छ होला। दर्शक महानुभावहरू, म सरकारलाई र सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्न चाहन्छु, किनभने धेरै मानिसहरू यसै गरी आफ्नो अधिकार प्राप्तिका लागि प्ले कार्ड लिएर सडकहरूमा उठ्छन्। आज यो सडक नभए पनि आम दर्शकहरूको मञ्च हो, यो आम दाजुभाइ दिदीबहिनीहरूको मञ्च हो। यहीँबाट त्यही ढङ्गले सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार अविन्ता राउतहरूलाई नागरिकता दे।
उहाँले हिजो टेलिभिजनबाट भनिरहनु भएको थियो सरकार अविन्ता राउतहरूलाई नागरिकता दे, तर आज उहाँ आफै नागरिकता दिने मन्त्रालयको प्रमुख हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ र हिजो उहाँ आफैसँग गएर धरधरी रोएर आफ्नो पीडा राखेको अविन्ता राउतले आजसम्म पनि नागरिकता पाएको छैन। अब भन्ने कसलाई गएर हो? अब मैले तपाईँहरूलाई यहाँनिर अब गम्भीर कुरा अब मैले भन्दैछु, यो देखाइसकेपछि अविन्ता राउत गृह मन्त्रालयसम्म गयो, गृहमन्त्रीसम्मलाई भेटेर पनि नागरिकता पाएन भन्ने सुन्नुभयो नि अघि। त्यो अविन्ता राउत भन्ने मान्छेलाई गृहमन्त्रीसम्म लाने व्यक्ति म हो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडसम्म मैले लिएर गएँ उसलाई र उसलाई लगेर गएर भेटाएँ, उसले समस्या राखे, उसलाई मात्र लैन, 3-4 जना अरू नागरिकता पीडितलाई पनि लगेँ। अरू नागरिकता पीडितको ठाउँको ठाउँ सम्बन्धित सिडिओ कार्यालयका सिडिओलाई फोन गरेर ठाउँको ठाउँ बालकृष्ण खाँडले प्रब्लम सल्भ गरिदिनु भयो अरूको, र उसको पनि समस्या सल्भ होला जस्तो भएर हामी गृह मन्त्रालय गयौँ, उहाँलाई निवासमा भेटेका थियौँ र गृह मन्त्रालयमा गएर ट्राई गर्दै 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 जाँदाखेरि त अविन्ता राउतको बुवा काङ्ग्रेसकै नेता हुनुहुँदो रहेछ। त्यसपछि त्यो समस्या त्यहाँनिर समाधान नहुने भयो, समस्या समाधान भएन र समस्या समाधान नभइसकेपछि अविन्ता राउत कहाँ जाने त भन्दा मिडियामा जाने भन्दाखेरि मिडियामा चाहिँ रवि लामिछानेहरूसँग सिधा कुरा जनतासँगमा जानुभयो र उहाँसँग गइसकेपछि प्रब्लम सल्भ भएन र उहाँहरूले नै सिधा कुराकै टिमले रवि लामिछानेहरूले नै सल्लाह दिएर अविन्ता राउतले चाहिँ कोर्टमा मुद्दा हाल्यो। जिल्ला प्रशासन कार्यालय सप्तरी, जिल्ला प्रशासन कार्यालय काभ्रे अनि गृह मन्त्रालयलाई विपक्षी बनाएर उसले चाहिँ मुद्दा हाल्यो उहाँहरूकै सल्लाहमा। र अहिले पनि पेशी यताउता भनेर यत्रो 2-3 वर्ष उहाँलाई लिङ्गरिङ गराइदियो, फैसला पनि आएको छैन, आदेश पनि आएको छैन, नागरिकता पनि उसले पाएको छैन। उहाँहरूकै सल्लाह अनुसार सर्वोच्चमा अहिले मुद्दा विचाराधीन अवस्थामा छ। तर अब सुन्नुहोस् है, यहाँनिर अब के भयो यहाँनिर बिचमा भन्दाखेरि म तपाईँहरूलाई भन्छु, केही दिन अगाडि जेठको 23 गते गृह मन्त्रालयले नागरिकता सम्बन्धी एउटा अन्तर्क्रिया राखेको थियो। त्यो अन्तर्क्रियामा म पनि गएको थिएँ र त्यहाँ अविन्ता पनि आयो र अविन्तासँग पनि मेरो कुरा भयो, त्यहाँ भेट्यौँ। अविन्तालाई मैले त्यहाँ नबोल भन्दा भन्दै पनि उसले बोलेको थियो, किन भन्दा म जति पटक उसको त्यो भिडियो पीडा सुन्छु त्यति नै पटक म रुन्छु। त्यसैले गर्दा पनि यो नागरिकता पीडितहरूको समस्या समाधान गर्न म समर्पित भएर निस्वार्थ रूपमा लागेको हो। म हिजो आफू पनि त्यो पीडा भोगेर आएको भएको कारणले गर्दाखेरि अनि ऊ बोल्यो, त्यहाँनिर उसले के भन्यो भन्ने कुरा यो भिडियो पनि हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु।
गृह मन्त्रालय अनि यस्तो कुर्सीमा बस्ने मान्छेहरूले चाहिँ केसम्म पनि भन्नुभएको छ भने नि मलाई, तिमी यहाँ आएर मलाई भन्ने होइन भन्छ, कुर्सीमा बसेर तपाईँलाई नभने कसलाई भन्ने त? यस्तो नागरिकता जस्तो जटिल जस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने यो कुराहरू बुझ्नै हुन्न, किनकि तपाईँहरूले त एक दिनमै पाउनुभयो, हामीले त पाएन। तपाईँहरूले त एक दिन जानुपर्छ पाउनुहुन्छ, तर यो समस्या कसले बुझ्ने?
ऊ त्यहाँनिर यसरी 6 मिनट रोएर आफ्नो कुरा राख्यो। यहाँनिर चाहिँ गृहमन्त्री, गृह सचिव, गृह मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। ऊ त्यहाँ धरधरी यसरी रोयो नि, ऊ मात्र होइन धेरैजना त्यहाँ रोयो। उसको चित्कारले गर्दाखेरि मलाई यति पोलिरहेको थियो नि, त्यो कारणले गर्दा ऊ रोको सम्झेर म राति 2 दिनसम्म काठमाडौँमा म सुत्न सकिनँ, 2 दिनसम्म म सुत्न सकिनँ र मैले फेरि गृहमन्त्रीलाई भेट्न चाहेको थिएँ तर मैले भेट्न पाइनँ। तर त्यही दिनमा अविन्ता राउतको नागरिकताको समस्या कसरी समाधान गर्न सकिन्छ, समस्या समाधान गरिदिनु, उसको आँसु सबैभन्दा बढी कसैले देखेको छ भने हालका गृहमन्त्री रवि लामिछानेज्यूले देख्नु भएको छ भनेर त्यहीँ गृहमन्त्रीकै अगाडिपट्टि मैले भनेको छु। यो भिडियो पनि हेर्नुहोस्। अलिकति समाधान पनि दिन चाहन्छु मैले मेरो अनुभवको आधारमा, विशेष गरी हाम्रो अविन्ता राउतको केस। अविन्ता राउतको आँसु सबैभन्दा बढी कसैले देखेको छ भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूले देख्नु भएको छ। त्यसैले गर्दा उहाँ गृहमन्त्री भइरहँदाखेरि अहिले उहाँको केस सल्भ गर्ने आँट हजुरले गर्नु भएन भने यसपछि कुनै गृहमन्त्रीले त्यो सल्भ गर्न सक्ने आँट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र हजुरले चाहनुभयो भने र गृह मन्त्रालयले चाहनुभयो भने, श्रीमान सचिवज्यूले चाहनुभयो भने उहाँको समस्या एक महिनामा होइन भोलि नै समस्या समाधान हुन्छ। कसरी, त्यो पनि म भन्छु। कसरी हुन्छ भन्दा गृह मन्त्रालयले ठाडो आदेश दिएर हुन्छ अथवा सम्बन्धित सिडिओ कार्यालयलाई टिप्पणी उठाएर उहाँलाई नागरिकता दिनलाई बाउले इन्कार गर्छ भने अहिलेको कानुन अनुसार पनि शनाखत नगर्नेलाई 3 महिना त कैद सजाय भनेर तोकेको मैले पढेको छु कानुनमा। अनि बाउ र आमाको नागरिकता झोलामा बोकेर हिँडेको छ, अनि यो केटी जिन्दगीभर बिचरा पीडित भएर आँसु बगाउँदै हिँड्नुपर्ने हो। अब तपाईँहरूले भन्नु होला उसको त के सर्वोच्च अदालतमा बिचरा दिन्छ त त्यसैले दिन मिल्दैन। म पब्लिकली त भन्दिनँ, तर यहाँनिर गृहमन्त्रीज्यूको स्वकीय यहाँ विशाल कोइराला सर हुनुहुन्छ, म उहाँलाई उदाहरणसहित भनिदिन सक्छु कि सर्वोच्चमा विचाराधीन भएको केस पनि सिडिओले नागरिकता दिइसकेको नाम र सिडिओको नाम पनि म उल्लेख गरेर उहाँलाई भनिदिन सक्छु, पब्लिकली भन्दिनँ। र अर्को कुरा के भन्छु भन्दा सर्वोच्च अदालतले नागरिकता दे भनेर फैसला गरेको पनि सिडिओले रोकेको पनि म नाम र कुन सिडिओले रोक्यो त्यो पनि भन्न सक्छु। त्यसैले मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, तपाईँहरूले आँट गर्नुहुन्छ भने उसको नागरिकता भोलि नै बन्छ। यदि तपाईँहरूले पनि अहिले नै आँट गर्नुभयो भने यो बिचरा अविन्ता राउत कति वर्ष रुनुपर्ने हो। त्यसैले आँट गर्नुहोस्, निर्भीकतापूर्वक उहाँलाई नागरिकता दिने हिम्मत राख्नुहोस्। यति मात्र होइन, अन्तिममा फेरि सुन्नुहोस् है, अन्तिममा मैले के भनेको छु। फेरि पनि भन्न चाहन्छु मान्य गृहमन्त्रीज्यू, अविन्ताको केस दुई हात जोडेर अनुरोध गर्दछु, सल्भ गरिदिनु होला। Thank you so much. त्यहाँ अगाडिपट्टि गृहमन्त्री रवि लामिछाने, गृह सचिव एकनारायण अर्याल लगायतका महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। मैले उहाँहरूलाई हात जोडेर पटक पटक उपायसहित भनेको छु कि यसरी यसरी नागरिकता दिन मिल्छ भनेर। किन भन्दा सर्वोच्चमा विचाराधीन छ त्यसैले मिल्दैन भनेर बसिरहेको अवस्था हुनसक्छ। त्यो होइन साथीहरू, सर्वोच्चमा विचाराधीन भएको पनि नागरिकता पाइसकेको मसँग उदाहरण छ र मैले त्यो उदाहरण गृहमन्त्रीकै स्वकीय सचिव विशाल कोइरालालाई भनिसकेँ र मसँग एक दर्जन उदाहरण अझै पनि छ कि सर्वोच्च अदालतले नागरिकता दे भनेर पनि नागरिकता नदिएको, किन राज्यले नदिएको, सिडिओहरूले नदिएको उदाहरण पनि मसँग छ। त्यो कारणले गर्दाखेरि गृहमन्त्रीले, गृह सचिवले चाह्यो भने एक दिनमा सल्भ हुने केस हो त्यो। एक दिनमा, मैले भने नि टिप्पणी उठाएर एकै दिनमा दिन मिल्ने केस हो र अरू ठाउँमा, अरू जिल्लामा, अरू घटनाहरूमा त्यस्तो दिइसकेको भएर पनि मैले भनेको थिएँ खासमा एक दिनमा दिन मिल्ने भनेर। तर आज यो भनेको ठ्याक्कै एक महिना भयो, तर अविन्ता राउतले अझै पनि नागरिकता पाएको अवस्था छैन। र यो सबै भइसकेपछि यही दिनमा 23 गते यही कार्यक्रमकै दिनमा गृहमन्त्रीज्यूले बोल्नु भएको यो शब्द पनि सुन्नुहोस्।
अविन्ता राउत यहाँ हुनुहुन्छ। मैले सञ्चारकर्मी भएर लगभग देशको लोकप्रिय मध्ये र धेरै हेरिने सुनिने सञ्चारकर्मी भएर लड्दा, आफै स्टिङ अपरेसनमा सहभागी भएर गर्दा पनि मैले टेलिभिजनबाट अविन्तालाई नागरिकता दिलाउन सकिनँ। म मन्त्रीका रूपमा फेरि दोस्रो पटक आउँदा पनि आजसम्म अविन्ताले नागरिकता पाएकै छैनन्। त्यो अविन्ताले नागरिकता नपाएको विषय होइन, यो मेरो अहिलेसम्मको हार हो। मैले जितेको छैन, तर म जितेरै छोड्छु अविन्ता।
यो वाह भन्ने मान्छे चाहिँ म हो। तपाईँलाई थाहा छ, मलाई सबभन्दा बढी दुःख लागेको कुरा यही नै हो। म पहिलो पटक गृहमन्त्री भएँ, दोस्रो पटक गृहमन्त्री भएँ, आजसम्म अविन्तालाई नागरिकता दिन सकिनँ भन्नुभयो। तर हिजो उहाँ दोस्रो पटक गृहमन्त्री 4 महिना हुँदा पनि अविन्ता राउतलाई नागरिकता दिएर मात्र जानुहोस् है भनेर मैले हात जोड्दा जोड्दै पनि उहाँ हिजो राजीनामा लिएर पुष्पकमल दाहाल प्रचण्डबाट जानुभयो। र मैले 3टा एसएमएस गरेको छु गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू अविन्ताको केस सल्भ गरेर मात्रै तपाईँ यसपालि गृह मन्त्रालयबाट बाहिरिनु होला है भनेर मैले पटक पटक फोन गर्दा नउठेपछि उहाँलाई मैले मेसेज गरेको छु। अब सुन्नुहोस्, अब गम्भीर कुरामा म बल्ल आएँ। अब प्रयास त गरेको हो नि गृहमन्त्रीज्यूले, तर भएन त के गर्ने, यति चाँडै पद जान्छ भने हामीलाई के थाहा त भन्नु होला कतिजनाले। मैले यो कुरा पनि भनिदिएको छु, म सानोतिनो युवा राजनीतिक विश्लेषक पनि हो, म पाइतो गर्न खोजेको होइन मैले। किन भन्दा मैले गृहमन्त्रीज्यूलाई भेटेर जब म 2 रात सुत्न सकिनँ काठमाडौँमा, मैले सुत्न नसकेपछि गृहमन्त्रीज्यूलाई भेटेर एकचोटि कसरी यो समस्या समाधान गर्ने, किन गर्ने, तत्कालै किन गर्ने भनेर भन्न खोज्दाखेरि मलाई भेट्न दिएन, मैले भेट्न पाइनँ। र मैले गृहमन्त्रीज्यूलाई भेट्न नपाइने उहाँको स्वकीय सचिव विशाल कोइरालाजीलाई गृह मन्त्रालयमै बसेर मैले के भनेको छु थाहा छ? सर, अरूको समस्या समाधान गर्दै गरौँला, कार्यविधि आएपछि हुँदै गर्ला, तर अविन्ता राउतको समस्या चाहिँ बाबुआमा दुवैको नागरिकता भएको भएर तत्काल आज नै भोलि नै अहिले नै सर्ट आउट गरिदिनु। किन भन्दा यो देशमा प्रधानमन्त्रीको पदको नै भर छैन, प्रधानमन्त्री नै आज भोलि भरे कहिले जाने हो थाहा छैन, जब गृहमन्त्रीको के कुरा भनेर मैले यसरी भनेको छु गृहमन्त्रीज्यूको स्वकीय सचिव विशाल कोइराला। यो कुरा मैले गृहमन्त्रीज्यूलाई नै भन्न खोजेको थिएँ, तर मलाई भेट्न समय पाइनँ। विशाल कोइराला सरबाट नपाएपछि मैले मनिष झा, माननीय मनिष झा, रासोपाकै नेता सांसद मनिष झासँग समय मागेको थिएँ। सोमबारको लागि उहाँले समय दिनुभएको थियो, तर 4-5 दिनमा काम हुन्छ भनेर रवि लामिछानेकै स्वकीय सचिव प्रतिभा रावलले अविन्ता राउतलाई भन्नुभयो, 4-5 दिनमै हुने भए त किन भेट्न पर्यो भनेर भनियो। अनि त्यसपछि ऊ अविन्ता राउत पनि ट्रेकिङ गयो, ऊ आफ्नो काममा गयो र मैले त्यो टाइममा मैले भेट्न पाइनँ र मैले भन्न पाइनँ। त्यसैले मैले विशाल कोइराला सरलाई भनेको, फेरि पनि दोहोऱ्याउँछु, यो देशमा प्रधानमन्त्रीकै भर छैन पदको, गृहमन्त्रीको त के कुरा। त्यसैले अविन्ता राउतको तत्काल भोलि भरे 1 महिना 2 महिना नभन्नु, तत्काल सल्भ गरिदिनु भनेर यसरी भनेको छु मैले। र यो कुरा मैले विशाल कोइराला सरलाई मात्र होइन, रासोपाकै चितवनको नेता दिवाकर श्रेष्ठ दाईलाई पनि भनेको छु र उहाँले तत्काल दीपक बोरा दाईलाई फोन गरेर अविन्ता राउतको केस तत्काल समाधान गरिदिनु पर्यो भन्दाखेरि उहाँलाई पनि दीपक बोरा दाईबाट रिप्लाई के आएको थियो थाहा छ? उहाँले भन्नुभएको थियो मन्त्रीज्यू आफै लाग्नु भएको छ, 4-5 दिनमा सल्भ हुन्छ भनेर। तर आज 1 महिना भयो, हिजो उहाँ राजीनामा बुझाउन जानुभयो, तर आजसम्म पनि अविन्ता राउतले उसले नागरिकता पाएको अवस्था छैन। मलाई सबैभन्दा बढी चित्त दुखेको पाटो यहाँ, मैले त भनेको थिएँ नि त, पद जान सक्छ, कुनै पनि दिनमा गृहमन्त्रीको होइन प्रधानमन्त्रीकै पद जान सक्छ भनेर मैले भनेको थिएँ। त्यो पनि गृह मन्त्रालयमा बसेर मैले भनेको थिएँ, तर मेरो भनाइलाई इग्नोर गरियो, काम गरिएन। त्यो कारणले गर्दाखेरि आज हिजो उहाँहरू राजीनामा बुझाउन जानुभयो। फेरि पनि म भन्न चाहन्छु, मैले गृह मन्त्रालयमा पटक पटक आज पनि उहाँको स्वकीय सचिवलाई फोन गरेर हात जोडेको छु, गृहमन्त्रीज्यूलाई पटक पटक हात जोडेर बिन्ती गरेको छु। मैले अरू गृहमन्त्रीलाई हात जोडेको छैन, मैले आधा दर्जनभन्दा बढी गृहमन्त्रीलाई भेटेको छु। त्यो मध्ये हात जोडेको, पटक पटक हात जोडेको भनेको अविन्ता राउतको नागरिकताको लागि, पीडितहरूको नागरिकताको लागि गृहमन्त्री रवि लामिछानेलाई नै हो। फेरि यो भिडियो मार्फत पनि म हात जोड्छु, तपाईँको गृहमन्त्री पद अझै पनि सुरक्षित छ, अझै केही दिन केही हप्ता तपाईँ गृहमन्त्री हुँदै हुनुहुन्छ। अविन्ता राउत लगायतको नागरिकता प्रब्लम तपाईँले सल्भ गरिदिनु होला। म तपाईँलाई बिन्ती गर्दछु, यो भिडियो तपाईँको विरोध गर्नलाई बनाएको होइन, तर तपाईँलाई प्रेसर क्रिएट गर्न चाहिँ बनाएको हो है। यति कुरा चाहिँ म छातीमा हात राखेर भन्न चाहन्छु। र कतिजनाले कमेन्ट गर्नु होला, तैँले चाहिँ कयौँको समस्या समाधान गरिदिस्, यसको किन नगरिदिएको, नारायण काजी गृहमन्त्री हुँदा किन समाधान नगरिदिएको भन्नु होला। एक्ज्याक्टली राइट कुरा हो त्यो। नारायण काजी गृहमन्त्री हुँदै गर्दा अविन्ता राउत मसँग कन्ट्याक्टमै आएन, उसलाई मेसेज गर्दा पनि रिप्लाई भएन, कतिपटक फोन गर्दा पनि रिसिभ भएन, कारण ऊ डिप्रेसनमा गइसकेको रहेछ। सर्वोच्चमा दिनदिनै पेशी कुर्दा कुर्दा ऊ आफ्नो यी सबै कुरा बिर्सिन विभिन्न ठाउँहरूमा काममा जाने काम गर्ने गरेर मसँग कन्ट्याक्टमै रहेन सर्वोच्चमा विचाराधीन भनेको कारणले गर्दा। नत्र त्यति बेला कन्ट्याक्टमा भएको योभन्दा जटिल केसहरू मैले समाधान गरेको थिएँ, या नागरिकता पीडितहरूको अभियन्ताको नाताले गर्दा मैले उसको त्यति बेला चाहिँ कन्ट्याक्टमा नभएको कारणले गर्दाखेरि गर्न सकिनँ। र अहिले ऊ पुनः कन्ट्याक्टमा आयो र सबैभन्दा बढी आँसु देखेको गृहमन्त्री नै रवि लामिछाने हो भने उहाँले यो समस्या समाधान गरिदिनु पर्ने होइन। उहाँ राज्यको उपप्रधानमन्त्री पदमा हुनुहुन्छ र कसरी समाधान गर्ने भनेर पनि मैले उहाँलाई लेखेर पठाएको छु, टिप्पणी उठाएर। उहाँले के भन्नुभएको छ, मलाई ल्याउनुहोस् म सल्भ गर्छु भनेर भन्नुभएको छ। मैले भनेको छु उहाँलाई टिप्पणी उठाएर गृह सचिवले अथवा गृहमन्त्रीले नै टिप्पणी उठाएर सम्बन्धित काभ्रेको सिडिओलाई भनेर नागरिकता दिन मिल्छ भनेर मैले उहाँलाई भनेको छु। किन भन्दा उसलाई सप्तरीको बाउको केही चाहिएकै छैन, ऊ सरकारी वकिल राखेर कागज गरिदिन तयार छ, भोलिपल्ट सर्वोच्च अदालतबाट निवेदन रिट फिर्ता लिन, उसको मुद्दा फिर्ता लिन तयार छ भनेदेखि उसको काभ्रेबाट चाहिँ सिफारिस छ, मुजुल्का छ, सबै कुरा छ भनेदेखि काभ्रेबाट उसलाई नागरिकता दिन सरकारलाई केले रोक्छ? केहीले पनि रोक्दैन। म यत्तिकै बोलिरहेको छैन। सर्वोच्च अदालतमा सबैभन्दा बढी नागरिकताको विषयमा बहस गर्ने सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूसँग सल्लाह गरेर बोलिरहेको छु म अहिले यहाँनिर। त्यसैले गर्दा उसलाई सरकारले नागरिकता दिन चाह्यो भने जति पनि सक्छ, एकै दिनमा सक्छ, एकै दिनमा। किनकि उसको बाउ पनि नेपाली हो, आमा पनि नेपाली हो, बाउ वंशज हो। अरे यार, बाउले शनाखत गर्न इन्कार गर्छ भनेदेखि कैलाश सिरोहियालाई समात्न सक्ने रवि लामिछानेले त्यसको बाउलाई समात्न सक्दैन? पक्कै पनि सक्छ नि त। विनोद चौधरीलाई लगेर बयान दिन लाउन सक्ने हिम्मत भएको रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई संसदबाट सबैभन्दा दरिलो मुटु मेरो छ भनेर भन्न सक्ने रवि लामिछानेले अविन्ता राउतको बाउले मेरो छोरी होइन भन्दै गर्दा कराब झ्याप समातेर लगेर चाहिँ प्रहरी लगाउन सक्दैन हो कि होइन भनेर डिएनए टेस्ट गर्न मिल्दैन? अनेक बाटो छ। तर पनि उहाँ पहिला एक महिना गृहमन्त्री हुनुभयो, त्यसपछि अहिले 4 महिना गृहमन्त्री हुँदा पनि अविन्ता राउतलाई नागरिकता नदिकन उहाँ फर्किँदै हुनुहुन्छ। त्यसैले म फेरि पनि बिन्ती गर्छु मन्त्रीज्यू, यो सबै कुरा तपाईँको विरोध गर्नलाई भनेको होइन, खबरदारी गर्नलाई भनेको। अविन्ता राउतलाई नागरिकता दिएर मात्र जानु होला। तपाईँलाई म अर्को भिडियो बजाएर सुनाउँछु यहाँनिर।
तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने मलाई ल्याउनुहोस् टिप्पणी उठाएर, म सही गर्छु, म जान्छु जेल, म खेल्छु मुद्दा।
त्यही अविन्ता राउतको त्यही नागरिकता सम्बन्धी कार्यक्रममा सिडिओहरूलाई अप्ठ्यारो परेको छ भने मसँग ल्याउनुहोस् फाइल, म साइन गर्छु, म जान्छु जेल भनेर उहाँको मुखबाट भन्नुभएको छ। अनि एउटा टिप्पणी उठाएर अविन्ता राउतलाई नागरिकता दिन सकिन्न, जो आमा पनि नेपाली हो, बाउ पनि नेपाली हो। काभ्रे जिल्ला त्यही जिल्ला हो जसले चाहिँ चिनिया मूलको बेल्जियम नागरिकलाई दावा लामा कि के भन्ने नाममा चाहिँ 5 जना भन्दा बढीलाई सुन तस्करहरूलाई चाहिँ विदेशी नागरिकलाई नागरिकता दिएको जिल्ला हो काभ्रे जिल्ला। अनि अविन्ता राउतले नागरिकता नपाउने भन्ने हुन्छ, जो चाहिँ आजभन्दा वर्षौँ अगाडिदेखि 3 वर्ष 4 वर्ष अगाडिदेखि रवि लामिछानेसँग गएर रात दिन रोइरहेको अवस्था छ। गृहमन्त्रीज्यू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आफ्नै वचन काटेर आफैले भनेको कुरा पुरा नगरिकन यो अविन्ता राउतको आँसु तपाईँले सबैभन्दा बढी देख्नुभयो। अनि यो अविन्ता राउतलाई तपाईँ 4 महिना 5 महिना गृहमन्त्री हुँदै गर्दा पनि नागरिकता नदिकन हिजो राजीनामा बोकेर प्रधानमन्त्रीकोमा जान तपाईँलाई अलिकति पनि लाज लागेन? यो अविन्ता राउतको आँसुले तपाईँलाई पोल्दैन? तपाईँलाई श्राप लाग्दैन? मैले तपाईँलाई 3टा एसएमएस गरेको छु तपाईँकै प्राइभेट नम्बरमा, बिन्ती बिसाएको छु तपाईँलाई, प्लिज यसपालि अविन्ता राउतलाई नागरिकता नदिकन तपाईँ नबाहिरिनु होला भनेर। अरू नागरिकता पीडितको त कारण छ, बाउको नागरिकता छैन, आमाको छैन, अथवा आमा बाउकै छैन, डकुमेन्ट पुगेको छैन, त्यो कारणले गर्दा भएको छैन। कार्यविधि रेडी बनाइदिनु भएको छ, अर्को गृहमन्त्री आउनु होला, फेरि रिक्वेस्ट गर्न जाउँला, डेलिगेसन जाउँला, अरू साथीहरूको होला। तर पनि अविन्ता राउतको त आँसु देख्ने त तपाईँ हुनुहुन्थ्यो नि त, तपाईँले गर्न सक्नुहुन्थ्यो नि त, तर तपाईँले गर्न चाहनु भएन, राजीनामा बोकेर जानुभयो। फेरि पनि तपाईँसँग समय छ, म तपाईँसँग नेगेटिभ छैन, आशावादी नै छु मन्त्रीज्यू, तपाईँसँग अझै टाइम छ। हुन त तपाईँसँग हिजो पनि टाइम थियो, प्रधानमन्त्री राजीनामा नदिकन हतार हतार गर्दै राजीनामा दिन त किन जानु पर्थ्यो र, होइन? यो बिचमा बरु यो पीडितहरूको दुई चारवटा भयो भने काम गरिदिउँ भनेर गरिदिया भए के नै जान्थ्यो र, राम्रो नै हुन्थ्यो, आशिष नै लाग्थ्यो तपाईँलाई।
म एउटा कुरा के भन्छु भन्दा गृहमन्त्रीज्यू, उसले पहिला जति दुःख पायो नि त्योभन्दा बढी अहिले दुःख पाएको छ के। सर्वोच्च अदालत, गृह मन्त्रालय, गृह मन्त्रालय, गृह मन्त्रालय, काभ्रे काभ्रे काभ्रे। तपाईँ अविन्ता राउतलाई दुःख दिन त गृहमन्त्री हुनुभएको होइन नि। अब तपाईँहरूले भन्नु होला प्रयास गरेका छौँ, जतिसुकै प्रयास गर्नुहोस्, प्रयास त हामीले गर्ने हो, जो हामी पदमा छैनौँ, जो हामी नागरिक सर्वसाधारण हौँ। तपाईँ त आज गृह मन्त्रालयमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तपाईँले त प्रयास गर्ने होइन, नागरिकता दिने हो। तपाईँले नागरिकता दिने हो, हिम्मत गरेर नागरिकता दिने हो। राज्यको काम भनेको कुनै पनि व्यक्तिलाई अनागरिक बनाउन नपाउने हो। र अन्तिममा म भन्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु, तपाईँले कार्यविधिको लागि माग्नु भएको 1 महिना टाइम पनि पुगिसकेको छ। सबै नागरिकताविहीनहरूको समस्या समाधान गर्न तपाईँ कृपया अगाडि बढिदिनु होला, कार्यविधि जारी गरिदिनु होला, नागरिकता पीडितहरूलाई चाहिँ न्याय गरेर जानुहोला, अविन्ता राउतलाई नागरिकता दिएर जानुहोला। म तपाईँले नागरिकता दिनुभएको थाहा पाएपछि मिल्छ भने पब्लिकली, मिल्दैन भने पनि तपाईँलाई प्राइभेट रूपमा धन्यवाद दिन, छाती खोलेर, यो छातीबाट हृदय खोलेर धन्यवाद दिन तपाईँको वाइ वाइ गर्न तयार छु, तर काम गरेर जानुहोला। यदि यो काम भएन भने अविन्ता राउतलाई पनि नागरिकता नदिई तपाईँ जानुभयो भने इतिहासकै सबैभन्दा बढी कलङ्कको टीका लगाएर नालायक गृहमन्त्रीको साबित भएर जानुहुनेछ। यो कुरा मैले त नभनौला, तर अरूले तपाईँलाई भन्नेछन्। किन भन्दा 2 पटक 5 महिनासम्म गृहमन्त्री हुँदा पनि 3 वर्ष 4 वर्ष अगाडिदेखि एउटा रोइरहेको केटीलाई न्याय दिन सक्नुहुन्न भने जिन्दगीमा राजनीति नै नगर्नु तपाईँले। म तपाईँलाई यसरी भन्छु, बुझ्नुभयो नि, राजनीति नै नगर्नु। तपाईँले के काम तपाईँले राजनीति गरेर एउटा व्यक्तिलाई नागरिकता दिन सक्नुहुन्न जो नेपाली हो, बाबामा नेपाली छ भनेदेखि तपाईँले राजनीति गरेको के अर्थ? 5-5 महिना तपाईँ गृहमन्त्री भएको के अर्थ? नरिसाउनु होला, यो निर्मम भएर भन्छु म। किन भन्दा एउटा शिवु छेत्री, एउटा सानो अभियन्ताले चाहेर यहाँ हजारौँले नागरिकता पाएका छन्। उसको त बाउ यहीँ छ, आमा यहीँ छ, बाउ नभएको आमा नभएकोहरूले, बेपत्ता भएको सर्व सर्टिफिकेट जन्मदर्तामा नाम भएकाहरूले पाएका छन्। तपाईँको चितवन क्षेत्र नम्बर 2 मा कतिजनाको केस सल्भ गराइदिएको छु मैले, थाहा छ तपाईँलाई? र अझै कतिजना पीडित छन् यहाँनिर। तपाईँ गृहमन्त्री हुँदा तपाईँकै क्षेत्रको जनताको समस्या समाधान गर्नुहुन्न भने गृहमन्त्री भएर के गर्नुहुन्छ? त्यसैले यो आक्रोश होइन, तपाईँलाई मेरो चाहिँ एउटा आलोचनात्मक टिप्पणी मात्र हो। कृपया समस्या समाधान गरिदिनु होला। र सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो प्रेसर स्वरूप अविन्ता राउतले नागरिकता पाओस् भन्ने उद्देश्यका साथ धेरैभन्दा धेरै सेयर गरेर गृहमन्त्रीज्यूसँग, गृह सचिवज्यूसँग पुर्याइदिनु होला। र अविन्ता राउतले चाँडै नागरिकता पाओस् भन्ने उद्देश्य बाहेक मेरो यो भिडियो बनाउनुको कुनै पनि उद्देश्य छैन। धन्यवाद, नमस्ते, thank you.